हाम्रो अन्तिम ब्रेकफास्ट मेक्सिकोको इन्जोय गर्न आँटेको हामीले चाहिँ। सायोनारा। हाम्रो खानेकुरा चाहिँ रेडी भइसकेको छ यहाँ। बाई बाई हाम्रो 3-4 दिनको घर। अहिले चाहिँ हामी प्लेनभित्र चढिसक्यौँ। गुड मर्निङ अनि नमस्कार, all the way from Cancun, Mexico. आज चाहिँ हाम्रो यो अन्तिम दिन रहेको छ मेक्सिकोमा। आज फर्किन्छौँ, फर्किन्छौँ भन्दा नि हामी यहाँदेखि जोर्जिया जान्छौँ, एटलान्टामा हाम्रो कजिन भाइको इन्गेजमेन्ट एटेन्ड गर्नको लागि। अनि यहाँनिर पुलको छेउमा बसेर चाहिँ हाम्रो अन्तिम ब्रेकफास्ट मेक्सिकोको इन्जोय गर्न आँटेको हामीले चाहिँ। अनि ब्रेकफास्ट पनि सिम्पल छ आज पनि। अनि ब्रेकफास्ट गरिसकेर चाहिँ हामी लेजी रिभरतिर जान्छौँ होला। अनि 1-1.5 घन्टा त्यहाँ बसेर आएर अनि रेडी भएर हामी जोर्जियातिर जाने प्लान गर्दैछौँ। Let's see है त। अनि we gonna enjoy our breakfast now. Breakfast लिइसक्यौँ हामीले चाहिँ। अनि यहाँनिर गल्फ कोर्समा आएको छौँ। गाना चाहिँ यहाँबाट बज्दो रहेछ। कहाँ छ उयो र यहाँ खेल्ने? हामी चाहिँ खासै स्विमिङ गर्न हिँडेको। अब यहाँ टावेल बोकेको छौँ। कहाँ माग्नुपर्छ होला कता? अहिले फर्किँदा खेल्नुपर्छ भयो भने, टाइम भयो भने। 1 बजी चाहिँ हामी होटलबाट निस्किने प्लान गरेको छौँ। Let's see. यो चाहिँ केटाकेटीहरूको लागि हो, सफा हुँदै केटाकेटीहरूलाई रमाइलो खाने स्लाइडहरू छ पुरै। यसलाई चाहिँ लेजी रिभर भन्छ। अनि राउन्ड हिँड्दा हुन्छ, खोला जस्तै मजाको छ। अब यहाँ छिर्न लागेको हामी चाहिँ उयसकोमा बसेर। जाँदै गर ल, म आउँछु। बाई, सायोनारा। हामी चाहिँ लेजी रिभरबाट निस्क्यौँ अहिले। हामी 2 घन्टा जति खेल्यौँ होला, रमाइलो भयो। अनि यहाँ सर्फिङ गरेको हेर्दै तर साह्रो डर लाग्छ हो, त्यो छोड्ने बित्तिकै एकैतामा माथि छिराइन्छ पानीले फोर्सले हानेर। पुरै मजाले होल्ड गर्नुपर्छ उयसलाई नि, त्यसो कट्टु लगिदिन्छ। अनि रमाइलो भयो जे होस् आज। Ready to go Sam? रमाइलो भयो है। यही हो, हामीले अहिले 2 घन्टा टाइम बिताएर खेलेको, रमाइलो भयो। यत्तिकै हिँड्दा नि रमाइलो हुँदो रहेछ, बसेर हिँड्दा नि रमाइलो। ती बाबैहरूसँग, बाबै आमाहरूसँग गफ पनि गऱ्यौँ एकछिन। अब भने हामी रुममा जानेछौँ, फ्रेस हुनेछौँ। 11 बजेको छ, 1 बजी निस्किने भनेर अघि फ्रन्ट डेस्कमा भनेको छ, नत्र 12 बजी निस्किनु पर्ने हो। हामी चाहिँ हाम्रो रुम आइपुगेको छौँ। अब चप्पल पड्काउँदै, पानीले भिजेको छ। अनि टक्क चाबी यही हो, ब्रासलेट। हामी चाहिँ अब यहाँबाट निस्किन लागेको, सबै थोक रेडी भइसक्यो। निस्किनुभन्दा अगाडि क्विकली यहाँ केही खाएर मात्र निस्किने भनेर, लन्च गरेर निस्किने भनौँ न। 12:30 भयो, अनि खाएर निस्किने हामी चाहिँ। पोटेटो।
Gonna miss this place. हाम्रो खानेकुरा चाहिँ रेडी भइसकेको छ। यहाँ फलफुल पनि छ। के के हो यो त? दामी छ त भन्नु।
यो फिस हो यो।
मिठो छ। यो खाएर चाहिँ अनि अब हामी हतार हतार गरेर निस्किन्छौँ। छिटो छिटो अनि हल्का हतार हतार गरेर खाइसकेर रुमतिर जाँदैछौँ। रुममा लगेजहरू छ अनि बेल बोय मगाएर बोलाएर लगेज निकाल्न लगाएर हाम्रो यात्रा रहनेछ एयरपोर्टसम्मको। एयरपोर्टदेखि एटलान्टा चाहिँ हामी रातिको 9 बजी पुग्नेछौँ एयरपोर्ट। अनि त्यहाँ माधव भाइ र रविका बहिनी आउनुहुन्छ होला हामीलाई पिकअप गर्न। अनि भोलि पर्सि पनि रमाइलो हुनेवाला छ। हाम्रो माइलो काकाको छोराको इन्गेजमेन्ट हो। हाम्रो लगेजहरू लिन चाहिँ बोलाइसक्यौँ। अनि we gonna miss this small but beautiful swimming pool. आज चाहिँ खेल्न भ्याएनौँ यहाँनिर, हिजो र अस्ति चाहिँ रमाइलो गऱ्यौँ। अनि यहाँ सिम्पल तर एकदमै राम्रो रुम थियो। सबै थोक रेडी। स्यामजी रेडी? यहाँ लगेजहरू गाडी आइसक्यो जस्तो छ होला बाहिर। हो, बाई बाई हाम्रो 3-4 दिनको घर।
Sienta lo grandecito del hotel.
We gonna miss this place. Bell boy भनेको बेल गलाउनु भएछ। अब चेकआउट गर्न जाँदैछौँ। गाडी नै बाहिर आइसक्यो अरे। यहाँ चाहिँ welcome पुरा यसरी गर्छन्।
ए, उहाँहरू निकालिँदैछ नि त मैले।
खतरा welcome हुन्छ। We gonna miss this welcome also. हाम्रो त अब जाने बेला भयो, ड्राइभरलाई पर्खिँदैछौँ। USA transfer?
You sir? Yeah, yes, sir. You cover one.
For two, Dahal?
See?
Yeah.
I want you pick up is one.
One, yeah.
Yeah.
एकदम बिजी क्या उनीहरू चाहिँ, त्यही भएर हामीलाई टाइम लाग्यो। ऊ भन्दैछ क्या अलिक ढिलो भयो भनेर। हामी चाहिँ रेडी टु गो। अब हामी चाहिँ गाडी चढिसक्यौँ। अनि we gonna miss this place again. कतिचोटि भन्नु अब त। अनि can't wait to meet my cousins अनि काकी, रविका बहिनीहरू, फ्यामिली इन जर्जिया। एयरपोर्ट आइपुग्यौँ अहिले हामी। हाम्रो फ्लाइट यहाँको 5:30 जतिको छ, पुग्दा 9 बज्छ। एकदमै भिड। लगेज पठायौँ अनि हाम्रो गेटतिर जाँदैछौँ अहिले चाहिँ। सेक्युरिटीबाट भित्र छिरिसक्यौँ। सेक्युरिटी चाहिँ निकै स्ट्रिक्ट हुँदो रहेछ। स्यामको त्यो एउटा के निकालेर फ्यालिदियो। अनि अहिले चाहिँ लाउन्जतिर जाँदैछौँ हामी। हामी चाहिँ अहिले यहाँ लाउन्जभित्र बसिरहेको छौँ। हाम्रो बोर्डिङ सुरु हुन अब 1 घन्टा जति छ। अनि यहाँ फुड अर्डर गरेको छौँ। फुड यहाँनिर स्क्यान गरेर मगाएपछि यहीँ टेबलमा आउँदो रहेछ। अनि फुड पनि लाइटली मगाएको छ। अनि यताउता जुस पानीहरू खाएर निस्किन्छ होला। यहाँनिर छ जुसहरू, ड्रिङ्क गर्नलाई ड्रिङ्क्सहरू। यहाँ बार पनि छ, के खाने मान्छेहरू, अब खाने मान्छेहरूलाई भनौँ न। कफी पनि रहेछ, कफी खानुपर्छ होला स्याम, कफी पनि लिने अब। कफी चाहिँ मैले यहाँ ल्याइसकेँ भने फुड वेटिङमा। अनि हाम्रो फोटोहरू हेर्दै, भ्याकेसनको फोटोहरू कस्तो राम्रो राम्रो आएछ।
राम्रो लागिरहेछ सो फार।
हाम्रो खानेकुरा चाहिँ आएको छ, यो चिप्स र अनि यो चिकन, अनि उसको लागि यहाँनिर पोर्क टाको खाइरहेछौँ। कफी चाहिँ अघि स्यामले त पुरै अनि एक सासले नै उडाए जस्तो छ त हो। अनि
कतै पछाडि कफी खाए जस्तो फिल भएको थियो मलाई।
नै मिठो थियो नि त यहाँ कफी। अनि यो अचारमा चाहिँ पिरो मिठो थियो तर नुन थिएन, नुन थपेर स्पेसल बनाएर यहाँ टाको खान लागेको अरे। लाउन्जबाट निस्किँदै अलिअलि खायौँ खानेकुराहरू, पानी पनि दोडा बोक्यौँ। बाहिर किन्दाखेरि एउटालाई $5सम्म पर्छ। अहिले चाहिँ हामी प्लेनभित्र चढिसक्यौँ। मेरो माइलो र कान्छो भाइलाई thank you so much होइन त, because of them this trip become possible भनौँ न।
Thank you so much.
Thank you. Safely land भएर प्लेनबाट निस्केर अब इमिग्रेसनतिर जाँदै, इमिग्रेसनबाट निस्किसकेपछि लगेज लिने हो। अनि भाइ आउँदै अरे लिनलाई। हामी चाहिँ अहिले एयरपोर्टदेखि बाहिर निस्किसक्यौँ अनि भाइ आउँदैछ अरे पार्किङबाट, यहाँ वेट गर्दै। अब भने हाम्रो यात्रा 25 मिनटको भाइ, 25 मिनट जस्तो लाग्ने रहेछ घर पुग्नलाई।
25 मिनट जस्तो लाग्छ।
Can't wait to be home. आज चाहिँ नेक्स्ट डे। हिजो एकदम गलेर आएको थियौँ, खानाहरू खायौँ अरू एकछिन गफसफ गरेर सुतिहाल्यौँ, रेस्ट गऱ्यौँ। अनि अहिले पनि नेक्स्ट डेको चाहिँ 12 बजिसकेको छ। अनि अहिले हामी ब्रन्चको लागि इन्डियन रेस्टुरेन्टतिर जाँदैछौँ। बिरयानीहरू के के पाउँछ त्यहाँ एकदम मिठो, त्यही खान्छौँ ओर्छौँ। अनि अरू अरू सपिङ यताउता काम छ, त्यो सबै नेक्स्ट ब्लगमा हेर्नु होला है त। अनि यो ब्लग पनि इन्ड गर्नु पऱ्यो। हाम्रो क्यानकुन बसाइ पनि एकदमै रमाइलै भएको थियो, तपाईँहरूले अगाडिको ब्लगहरूमा हेर्नुभयो होला। अनि या thank you for watching. अनि सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe है त। Thank you अनि टेक केयर।